माननीयज्यूको यो सम्पर्क कार्यालय उद्घाटन कार्यक्रमका आदरणीय सभापति, हाम्रो नेपाली कङ्ग्रेस बागमती प्रदेशका सभापति र तपाईहरूले चुनेर पठाउनुभएका लोकप्रिय नेता इन्द्र बानियाजी, आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा हाम्रा चाहिँ पार्टीका आदरणीय जिल्ला सभापतिज्यू बुद्ध लामाज्यू, त्यस्तै गरिकन हाम्रो बागमती प्रदेशका युवा मन्त्री हाम्रो मीनकृष्णजी, मञ्चमा आसीन सम्पूर्ण पार्टीका हाम्रा चाहिँ आदरणीय नेतागण र यसै पालिकाका जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, आज हाम्रो यो खास गरेर तपाईहरूले चुनेर पठाएको प्रतिनिधिज्यूको हाम्रो चाहिँ माननीय ज्यूको चाहिँ यो सम्पर्क कार्यालयको उद्घाटनमा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। र यो सम्पर्क कार्यालय भन्न साथै मेरै आफ्नै चाहिँ राजनीतिक जीवनमा म यो काठमाडौँको एकबाट प्रथम संविधान सभाबाट जितिसकेपछि दोस्रो संविधान सभाको निर्वाचनमा जाँदै गर्दाखेरि मलाई चाहिँ त्यहाँका चाहिँ आदरणीय मतदाताहरूले चाहिँ मलाई भनेको चाहिँ मलाई चाहिँ सम्झना छ। अब हुन त काठमाडौँ त्यति ठुलो ठाउँ त होइन, तर क्षेत्रवाइज यो मतदाताहरूले चाहिँ आफ्नो जनप्रतिनिधिसँग चाहिँ प्रत्यक्ष अनि विशेष रूपमा चाहिँ सहज रूपमा चाहिँ भेटघाट हुने चाहिँ त्यो अवसर पाउनुपर्छ भन्ने चाहिँ धारणा चाहिँ राख्दो रहेछ। र मैले चाहिँ दोस्रो पटक चाहिँ भोट माग्दै जाँदाखेरि सबैले के भन्यो भन्दाखेरि तपाईँलाई चाहिँ भेट्नलाई हामी चाहिँ त्यही चाक्सीबारीमै आउनुपर्ने, हामीले चाहिँ यहाँबाट चाहिँ तपाईँलाई चाहिँ चुनेर पठाउने, अनि त्यही चाक्सीबारीमा आउनुपर्ने, तपाईँको जिल्ला अफिसमा जानुपर्ने। मैले भने अब के गर्नु पर्यो त भन्दाखेरि एउटा सम्पर्क कार्यालय चाहियो भन्ने चाहिँ त्यो माग भएको र त्यही अनुसार चाहिँ मैले चाहिँ यो दोस्रो संविधान सभाबाट निर्वाचित हुन साथै मैले चाहिँ केही दिनमा नै अहिले चाहिँ तपाईँहरूले चाहिँ बानेश्वरमा यो बिजुली बजारमा त्यहाँ चाहिँ भनौँ न अब यो कति भयो, अब 12-14 वर्ष भइसक्यो कन्टिन्युसली मैले त्यो जनसम्पर्क अब सब यो चाहिँ कार्यालय चाहिँ खोलेकै छु। र त्यहाँ चाहिँ म अहिले पनि यो चाहिँ हप्ताको एकपटक म चाहिँ जाने गर्दछु र चाहिँ त्यहाँको चाहिँ हाम्रो चाहिँ सङ्गठनका कुराहरू गर्नेदेखि लिएर त्यहाँको चाहिँ आदरणीय मतदाताहरूको दुःख के छ त्यसलाई चाहिँ के कसरी समाधान गर्न सकिन्छ। एउटा कुरा तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले चुनेर पठाएका जनप्रतिनिधि भनेको यो चाहिँ राजनीतिक तौरले तपाईँहरूको चाहिँ के छ भन्दाखेरि अभिभावक, र अभिभावकले के छ त भन्दाखेरि अभिभावकत्व दिन सक्ने खालको त्यो फिलिङ, त्यो अनुभूति यदि हामीले चाहिँ दिन सकेन भने जनप्रतिनिधिलाई चाहिँ फेरि अर्को निर्वाचनमा चाहिँ अलि गाह्रो हुने भएको कारणले गर्दाखेरि पनि यो जुन सम्पर्क कार्यालय खोलेको छ यो सम्पर्क कार्यालयमा यो चाहिँ खास गरेर अब तपाईँहरूले नै चुनेर पठाएका माननीयज्यू केही नभए भने उहाँहरूले चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा चाहिँ फिक्स अब चाहिँ हप्ताको अब कतिपटक चाहिँ आउन सक्ने त्यो डेट चाहिँ फिक्स गरेर ताकि तपाईँहरू चाहिँ आउँदाखेरि चाहिँ आफ्नो चाहिँ जनप्रतिनिधिसँग माननीयज्यूसँग चाहिँ संवाद गर्न पाउने त्यो अवसर चाहिँ हुनुपर्छ। यसलाई चाहिँ निरन्तरता दियो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। र फेरि पनि यो आज चाहिँ यो हाम्रो माननीयज्यूको चाहिँ सम्पर्क कार्यालय उद्घाटनको सँगसँगै म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिलेको चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा यो चाहिँ अहिले चाहिँ जुन राजनीतिक अस्थिरता भइरहेको कारणले गर्दाखेरि राजनीतिक स्थायित्व र स्थिरता दिनको लागि अहिले चाहिँ वर्तमान यो चाहिँ सङ्घीय संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस पार्टी र दोस्रो ठुलो दल यो चाहिँ नेकपा एमाले मिलेर र अरू दलहरूलाई पनि मिलाएर हामीहरूले चाहिँ यो सरकार गठन हामीले चाहिँ गरेका छौँ। र यो सरकारहरू खास गरेर यो चाहिँ के हो भन्दाखेरि यो जुन आम नेपाली जनताको भनाइ के रह्यो भन्दाखेरि यो चाहिँ सरकारै यो चाहिँ छिनछिनमा चाहिँ परिवर्तन हुने, के निश्चितता नहुने, यो सरकारको चाहिँ निश्चितै नहुने सरकारले जनताको काम के गर्ला भन्ने चाहिँ प्रश्न एकदम ठुलो आवाजमा चाहिँ उठेकै कारणले गर्दाखेरि अहिले हामीहरूले चाहिँ यो चाहिँ के हो भन्दाखेरि यो वर्तमानको सरकार चाहिँ बनेको कुरा यो के को लागि त भन्दाखेरि राजनीतिक स्थायित्व र स्थिरता दिनको लागि। तपाईँ हामी सबैले के बुझ्नुपर्छ भन्दाखेरि पोलिटिकल स्टेबिलिटी भन्छ नि, राजनीतिक स्थिरता र स्थायित्व बिना हामीले चाहिँ विकास निर्माणका काम गर्नुको लागि पनि आधार भनेको के हो त भन्दाखेरि राजनीतिक स्थिरता चाहिँ चाहिँदो रहेछ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हामीहरूले यो चाहिँ जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरू छन् ती अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै संस्थागत गर्दै अब विकास निर्माण र सम्पन्नताको अभियानमा अब हामीले चाहिँ देशलाई चाहिँ अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि पनि अहिलेको यो चाहिँ सरकार, वर्तमान सरकार चाहिँ बनेको कुरालाई म यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र अर्को कुरा, यो नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट उहाँ चाहिँ के छ भन्दाखेरि बागमती प्रदेशको सभापति पनि र तपाईँको चाहिँ माननीय पनि भएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीले यो खास गरेर जनतालाई अधिकार दिलाउनमा यो चाहिँ सबभन्दा ठुलो योगदान पुर्याउने यो पार्टीको रूपमा नेपाली कङ्ग्रेस पार्टी रहेको छ। र त्यही कारणले गर्दाखेरि जनताले समय समयमा चाहिँ के हो भन्दा बहुमतको सरकार बनाउने अवसर पनि यही नेपाली कङ्ग्रेस पार्टीले चाहिँ दिएको छ र चाहिँ सबभन्दा ठुलो दलको हैसियत दिएर पनि यो संविधान लेखन गर्ने र संविधानलाई चाहिँ जारी गर्नमा यो चाहिँ के हो भन्दाखेरि पार्टीलाई चाहिँ त्यो अवसर दिएको छ। नेपाली कङ्ग्रेस पार्टीले यो नेपालको यो चाहिँ हाम्रो चाहिँ राष्ट्रमा केही सङ्कट पर्दाखेरि त्यो सङ्कटलाई समाधान गर्ने त्यो क्षमता पटक पटक कसले चाहिँ प्रदर्शन गरे त भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीकै आदरणीय यो चाहिँ नेतागणहरूले चाहिँ गरेको कारणले गर्दाखेरि अहिले तपाईँहरूले चाहिँ लेखेर राख्नुहोस्, यो राजनीतिक स्थिरतालाई चाहिँ संस्थागत गर्दै त्यसैको आधारमा अब चाहिँ देशलाई चाहिँ यो चाहिँ सम्पन्नताको यो चाहिँ अभियानमा चाहिँ अगाडि बढाउने, हरेक नेपालीको चाहिँ जीवन र जीविकोपार्जन सहज हुने काम कार्यहरू चाहिँ गतिविधिहरू गर्नुको लागि नेपाली कङ्ग्रेस पार्टीले जसरी चाहिँ यो चाहिँ राजनीतिक अधिकार दिलाउनुको लागि अग्रगामी चाहिँ नेतृत्व प्रदान गर्यो भने अब चाहिँ आर्थिक यो चाहिँ सम्पन्नता, आर्थिक क्रान्ति गर्नमा पनि त्यो मिसनलाई चाहिँ कम्प्लिट गर्नुको लागि नेपाली कङ्ग्रेस पार्टीले नै त्यो गर्दछ। त्यो कारणले गर्दाखेरि तपाईँ हामी सबैले यो नेपाली कङ्ग्रेस पार्टीको सङ्गठनको अब कार्यकर्ता र नेता भएको कारणले गर्दाखेरि यो जिम्मेदारीलाई चाहिँ हामी सबैले अब बोध गरेर हाम्रो सङ्गठनलाई चुस्त दुरुस्त राखेर हामी चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र यति भन्दै म पुनः एकपटक यो जुन कार्यालय आज उद्घाटन हुँदैछ, यो कार्यालय चाहिँ बाट चाहिँ यो तपाईँहरूको यो क्षेत्रको मात्र नभइकन यो चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ नमुनाको रूपमा अरू जनप्रतिनिधिहरूलाई पनि एउटा चाहिँ के हो भन्दाखेरि मोडलको रूपमा यो चाहिँ सम्पर्क कार्यालय चाहिँ आफ्नो चाहिँ काम गतिविधि गरेर जनतालाई खुस पार्ने काममा चाहिँ कार्य गरेर यो सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।